अपन हाइटमा रहनुहुने सन्तोषी म्याम र रविन्द्र सर हजुर, उहाँको होल फ्यामिलीलाई नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी सत्यताको बिउ ल्याएर गाम्चा हाइटमा रोप्नुहुने राजु सर र हाम्रो माया म्याम हजुरलाई उहाँको होल फ्यामिलीलाई नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी सबै वाद्यवादक सरहरू, क्यामेराम्यान सर हजुर, सबै लिडर म्याम हजुर, सर हजुर, सबजनालाई एकमुष्टमा नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी ईश्वरका सन्तान, आत्मीय सन्तानहरूलाई सबैलाई नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी मलाई गरम चङ्गाइ गरिदिनु भयो राजु सर र माया म्याम हजुर, उहाँलाई फेरि पनि नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी आज सञ्चालिका म्याम हजुरलाई नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी मेरो गवाई त पुरानो गवाई त धेरै छन्, के अरे धेरैपट्टि भइसक्यो भनेको सबै पुरानै जनहरू हुनुहुन्छ होला, नयाँ जनहरू भए पो सुनाइरहनु, कतिचोटि सुनाइरहनु र। त्यसै गरी अब म क्यान्सर पीडित हौँ, त्यही पनि मलाई निको भइसक्यो, भनाइमा आएको छ क्यान्सर पीडित हौँ भने, तर छैन मसँग क्यान्सर हटिसक्यो। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी लड्ने हिँड्न नसक्ने भएको थिएँ बिचमा, यो पनि हटिसक्यो, आज त हिँडेर आउन सक्ने योग्यको भइसकेँ। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता मेरो सुसमाचार सुनाउने चाहिँ मेरो दिदी हो, उहाँलाई पनि फेरि पनि भन्न चाहन्छु, धेरै धेरै उहाँलाई ईश्वरको आशीर्वाद परिरहोस्। उहाँलाई ईश्वरमा पस्न धेरै मन छ, तर घर परिवारले रोकेर छेकेर राखेको छ, तैपनि एक दिन पस्नुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी मेरो गवाई भन्नुपर्दा चाहिँ मेरो छोराको गवाई हो। मेरो बाबुले चाहिँ म टिफिन खाना दिएको पैसा लुकाई लुकाई राखेर आदर सम्मान छुट्याएको छ उसले मनमनै, म फसौँ भनेर। मलाई थाहा पत्ता थिएन, 10 वर्षको बच्चालाई कहाँबाट के आयो कसो आयो मलाई थाहा छैन। कताबाट एकचोटि आयो त उसले सुनेर गएछ र अनि उसले चाहिँ टिफिन खान दिए पैसा नै आदर सम्मान थोरै छुट्याएर भनेपछि म फसुन्छु रे मम्मी भनेर एक दिन अस्ति नै म माइती जानुभन्दा अगाडि नै ल्याएर, तिज अघि नै ल्याएर मलाई मम्मी यो आदर सम्मान चाहिँ माथि सर म्यामलाई लगेर दिनु, बुझाउनु है मम्मी, अनि त्यहाँ भन्नुपर्ने कुराहरू भन्नु भन्छ, ऊ चाहिँ गवाई भन्नु भनेको। अनि उसले चाहिँ टिफिन खान दिए पैसा थोरै उसले छुट्याएर राखेछ, म फसौँ भनेर मागेछ। अनि मैले पनि अन्तिमको इक्जाममा मागिदिएको थिएँ, मेरो छोरो फर्स्ट भएछ आज। त्यस ईश्वरलाई धन्यवाद, कति खुसी भएको, कति खुसी भएको। हिँड बाबु भन्दा चाहिँ मान्दैन, केले रोकावट छेकावट गरे, कुन दुष्टले रोकेको म जान्न मम्मी, मसँगको कोही छैन, के जानु भन्छ। अब त्यो पनि एक दिन आउला, यसमा पनि ईश्वरलाई धन्यवाद। तपाईँ जानु जानु, म बरु म पुर्याइदिएर आउँछु चाहिँ भन्छ, आयो भने मलाई पुर्याउँछ, गइहाल्छ घर जान चाहिँ। 10 वर्षको बच्चा कति ज्ञानी र कति बुद्धिमानी भएछ, टिफिन खान दिए पैसा उसले लुकाई लुकाई राखेर आदर सम्मान लगेर यो ईश्वरमा लगेर दिनु, म फर्स्ट हुन्छु भनेर मागेको छु, योपालि त म फर्स्ट भएरै देखाउँछु भन्थ्यो। खै बाबु भने मैले हेर्नु न भन्दै थियो, नभन्दै आज त फर्स्टै भएछ। आज रिजल्ट भएको हिजो बेलुकै दिदी चाहिँ म्याम हो, त्यही भएर हिजो बेलुकै उसलाई त थाहा हुन्छ नि त रिजल्ट हुने को फर्स्ट सेकेन्ड भन्ने। उसले बेलुकै भाइ तँ त फर्स्ट भइछस् भन्दा त ए खुसी भएर उफ्रेर बसिरह त हिँड्न त जाउँ माथि जाउँ, म्याम सरहरूलाई चक्लेट खुवाउँदैनस् भनेको, खुवाउन त खुवाउँछु तर अलि पछि भन्छ, आउनु चाहिँ मान्दैन, लजाउँछ। यसमा ईश्वरलाई धन्यवाद। मेरो गवाई यति नै हो। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। हस्त नमस्कार।